हेलो साथीहरू, तपाईहरुलाई मेरो नयाँ भिडियोमा फेरि पनि स्वागत छ। ल हजुरहरूको सामु फेरि म नयाँ भिडियो लिएर आइसकेको छु र हजुरहरूको रिक्वेस्टमा मैले चाहिँ हाम्रो यो दमौली नजिकै रहेको मादी खोलामा बन्न गइरहेको आर्च डिजाइनको पुलको बारेमा अपडेट लिएर आएको छु, जुन चाहिँ हाम्रै पृथ्वी राजमार्ग अन्तर्गत पर्दछ। र यो पुलले चाहिँ ब्यास नगरपालिका वडा नम्बर 4 को सिमालटार र वडा नम्बर 5 को ब्यास नगरपालिकाकै वडा नम्बर 5 को चापाघाट जोड्नेछ। यो पुलमा चाहिँ टोटल 200 पायल खम्बा र 7वटा फाउन्डेसन हुनेछ। यस पुलका लागि तल जगको भाग पुरा भएपछि त्यसमाथि ग्याप राखेर निर्माण कार्य अघि बढाइने भनेर मुगलिन पोखराका पूर्वी खण्डका इन्जिनियर विष्णु प्रसाद पाण्डेले बताएका छन्। र यो पुलको 6वटा स्प्यान हुनेछ। यो पुलको टोटल लेन्थ चाहिँ 315 मिटर रहेको छ र उक्त पुल सन् 2022 अगस्त 11 को दिन अनक कन्स्ट्रक्सन प्राइभेट लिमिटेड नामक निर्माण कम्पनीले रु 1 अर्ब 21 करोडमा 3 वर्षसम्म पुल सम्पन्न गर्ने ठेक्का सम्झौता गरेको थियो। यो पुल चाहिँ 4 लेनको रहनेछ भने यो पुल चाहिँ एकदम आकर्षक रहनेछ। यो पुल चाहिँ सिगनेचर पुलको रूपमा चिनिनेछ, किनभने यो पुल चाहिँ आर्च डिजाइनमा बन्न गइरहेको छ। आर्च डिजाइनमा बनिने पुलहरू चाहिँ एकदम आकर्षक र निकै राम्रा देखिने गर्दछन्, जसले गर्दा पर्यटकहरू पनि तानिन सक्छन्, किनकि यो पुल त्यसैमा फराकिलो 4 लेन फराकिलो हुनेछ र लम्बाइमा 315 मिटर लामो छ र त्यसैमाथि आर्च डिजाइनको पुल। र मैले अघिदेखि हजुरलाई भनिरहेको छु आर्च कि आर्च भन्दैछु, आर्च डिजाइनको पुल कस्तो भनेर चाहिँ ल जानौँ है त। आर्च डिजाइनको पुल चाहिँ मैले हजुरहरूको यो अगाडि फोटो राखिदिएको छु। यो जुन डिजाइन देख्नुभएको छ हजुरहरूले, जुन चाहिँ यस्तो कर्भ डिजाइन हुन्छ नि माथि सर यसरी घुमेर गएको हो, यो कर्भ डिजाइन भएको यस्तो डिजाइन भएकोलाई चाहिँ आर्च ब्रिज भनिन्छ है। हाम्रो यो मुगलिनमा बनेको नयाँ पुल अनि त्यसपछि सिडनीको फेमस हार्बर ब्रिज, यी सबै चाहिँ आर्च डिजाइनका पुलहरू हुन् है। यी आर्च डिजाइनका पुलहरू पनि धेरै किसिमहरूका हुन्छन्। यो पुल बनाउने क्रममा जमिनभन्दा ग्राउन्ड लेभलभन्दा 26 मिटर मुनिसम्म खनिएको छ यो पुलको मजबुतीको लागि। र यो नयाँ पुल चाहिँ पुरानो पुलभन्दा 50 मिटरको दूरीमा बन्दैछ है। ल साथीहरू, अब चाहिँ हामी चाहिँ यही मादी खोलाको पुरानो पुलबाट पारी रहेको सडक विभागको अफिसबाट यो नयाँ बन्दै गरेको मादी खोलाको पुललाई अवलोकन गर्न जाँदैछौँ है।
कुरा भइरहेको छ होइन। मेरो अनुमानमा चाहिँ 120 करोड लाग्यो भन्ने सुनेको छु होइन, के कति हो?
ल साथीहरू, हामी चाहिँ अहिले मादी पुलको त्यो बन्दै गरेको पुलनिर जान लाग्छौँ। हामी चाहिँ पारिपट्टि साइडतिरबाट है, दमौलीको पारिपट्टि साइडबाट यहाँ त्यहाँ जानलाई चाहिँ सडक विभाग देख्नुभयो नि तपाईँले, देखाउँछ सडक विभाग गेट देखाइदियो, मेन गेट देखाइदियो।
मेन गेट हो,
ऊ त्यो गाडी हिँड्दा नि त्यो गेटबाट भित्र छिर्ने होइन, भित्र छिरेर चाहिँ अनि यहाँबाट चाहिँ अनि त्यहाँबाट चाहिँ जानु मिल्छ है।
लगभग ल
अब हामीसँग अनि है हाम्रो एउटा दाइ हुनुहुन्छ, उहाँ चाहिँ फेरि यहीँ सडक विभागमा काम गर्नुहुन्छ।
आउँदै हुनुहुन्छ दाइले,
उहाँ फेरि मेरो त आफ्नो हाम्रो आफ्नो दाइ, हाम्रै गाउँले है, हाम्रो दाइ हुनुहुन्छ। दाइहरूलाई थाहा, अब हाम्रो दाइलाई के को थाहा यो बारेमा सोध्छ, मान्छे सोधेर हजुरहरूलाई इन्फर्मेसन दिन्छौँ।
यसको है त। ल
म त नचिनेको दाइलाई सर धेरै त्यस्तो अप्ठ्यारो लागेको थिइनँ कि
मैले झ्याप्प पहिले सुनेको छु नि, चार लेनको भन्छ त है, त्यो रोड त त्यसै हुने हो नि त।
यहाँबाट गइदिन्छ है, तोनिर भन्छ थाहा दिन्छ। ल साथीहरू, हामीसँग हुनुहुन्छ हाम्रो दाइ, हाम्रो चाहिँ हाम्रै गाउँले दाइ है, फेरि उहाँको नाम चाहिँ दिलीप पाण्डे। ल दाइले चाहिँ यहीँ सडक विभागमा काम गर्नुहुन्छ। दाइलाई चाहिँ यो सम्बन्धी थाहा, यो पुलको बारेमा चाहिँ दाइले इन्फर्मेसन दिनुहुन्छ है त। कति लेनको दाइ हो?
4 लेन।
4 लेनको है। अनि यसको बजेट चाहिँ कति हो त दाइ? कति हो के थाहा?
1 अर्ब 30 करोड होला।
1 अर्ब 20 करोडको बजेट रहेका साथीहरू। अनि 4 लेनको है। अनि कहिलेसम्म त भ्याउन टार्गेट लेखा केही थाहा?
त्यो अर्को वर्ष भ्याउने
अब लगभग 1 वर्ष
अर्को वर्ष भ्याउँछ, 3 वर्षको हो, 3 वर्षभन्दा पहिल्यै भ्याउँछ होला चाहिँ।
ए स्टार्ट गरेर 1 वर्ष भयो।
एक वर्ष होइन,
अलिक यता फर्केर बोल्नु न, कति बिस्तारै बोल्नु भएको भने अलि नजिक आऊ तिमी।
5-6 महिना भयो।
दुईजना देखियो त्यो भएर।
अहिले यिनीहरूले असोजबाट सुरु गर्यो, असोज कार्तिक
यही असोजबाट बल्ल? ए बल्ल त 7-8 महिना भएछ, 8 महिना।
असोजबाट सुरु।
यो असोजबाट सुरु गरेर अहिलेसम्म 8 महिना भयो। टार्गेट 3 वर्षको होइन, तर कामको गति अनुसार त्यो 3 वर्ष लाग्दैन, लाग्दैन जस्तो छ।
लाग्दैन जस्तो छ।
अनि
कति आधी आधी काम भइसक्यो, कति काम भइ छैन छैन।
छैन छैन, आधा काम होइन, बल्ल 25% भयो होला, 25% भयो होला।
कहाँ आधा काम 10% 25 भ्यायो। अनि त खै म जुम गर्दै आउँछु त, तपाईँ चाहिँ यहाँबाट बोल्नुहुन्छ। यो ठुल्ठुलो मेसिन छ नि त, यो यसलाई के भन्छ यिनीहरू त?
अन्त क्रेनहरू त्यो ठुलो, त्यो चाहिँ पाइलिङ मेसिन भयो होइन, त्यो ठुलो मेसिन चाहिँ पाइलिङ मेसिन भयो, एक्सकाभेटर भयो यसलाई होइन, त्यो क्रेनहरू भयो।
अल्कोहल दुइटा, यो चाहिँ क्रेन भयो होइन,
ठुलो नै बढेछ अब काम गर्न सक्ला जस्तो छ।
बढेछ है। यो बेला चाहिँ काम रोकिन्छ होला है।
अब यो रोकिन्छ काम, अब बन्द हुन्छ काम।
असार साउनमा चाहिँ के यो पानी ए भन्नु
ए भनेपछि फेरि अब दसैँ ताकाबाट बल्ल फेरि काम सुरु हुन्छ होला होइन?
दसैँ ताकाबाट भन्दा अब कस्तो पानीमा भर पर्छ कस्तो हुन्छ।
कतिको लेभल बढ्छ।
त्यही हो।
अनि त यो छ नि फेरि यसलाई के, यो जुन यत्रो त कङ्क्रिट के यसलाई के भन्छ, पिल्लर भनिने कि पिल्लरै भन्नुभयो होइन?
पिल्लर पिल्लर पिल्लर। यो पाइलिङ हो, पाइलिङ गरेर पिल्लर उठायो हो। यो चाहिँ आर्च ब्रिज हो,
के अरे
आर्क्स आर्क्स आर्च ब्रिज।
आर्ट्स र साथीहरू है, दाइले नै अलि राम्रोसँग प्रोनाउन्स गर्न जान्नु भएन, हामी पनि त्यही कन्फ्युज भयौँ, एकदम अप्ठ्यारो भयो। यसको रियल प्रोनाउन्सिएसन चाहिँ आर्च है, ARCH, arch, arch bridge भनिन्छ है। भिडियोमा चाहिँ हामी कहिले आस्क कहिले आस्क के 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 समथिङ समथिङ भन्दैछौँ है।
थाहा हुन्छ।
जोड्ने त यो चाहिँ अब एकदम अब यहाँ
यो जोड्ने ठ्याक्कै हाइवेमा जोड्ने हो माथि,
ए
ए
यो
यो भर्खर
अनि
सडक विभागको जग्गा जान्छ।
ए
ल साँच्चै मेन कुरा बुझाउनु पर्ने, यो पुरानो पनि रहन्छ नि त है, पुरानो पुल, तर फोर लेन यही फेरि यो पनि फोर लेनको हो,
पुरानो पुल नै रहन्छ, केही नि गर्दैन पुरानो। यो फोर लेन, यो फोर लेनमै चल्छ यो, त्यो त एक्स्ट्रा भइहाल्छ,
त्यो त्यति युजमा नआउला होइन।
आउँदैन।
अनि मेन बुझाउनु पर्ने कुरो यस्तो रहेछ त होइन त, जस्तै यो रोड देखेको छ नि हामीले वहाँबाट आउँदाखेरि होइन, त्यहाँबाट सट्ट टर्निङ छ, टर्निङ भएर यो पुरानो पुल आयो है त। अब चाहिँ यसरी सर सिधै आउँछ होइन त, यसरी यो देख्यो
सिधै त्यो उसलाई त्यो कटिङ हुन्छ त्यहाँ माथि, त्यो कटिङ भएर माथि नै माथिबाट कटिङ भएर आएर अनि त्यहाँदेखि ठ्याक्कै यता मोडिएर अनि ठ्याक्कै यसमा आउँछ।
अलि माथिबाट ए भनेपछि उता भित्ता भित्ताबाटै कटिङ कटिङ हुँदै आएर पुलमा आउँछ होइन, सलक्क यो पुल आउँछ, त्यो पुल त्यति युजमा रहन्न होइन यो फोर लेन भएपछि।
भित्र।
अनि यहाँ सडक बिहाको, त्यसपछि अब यहाँबाट पुल सुरु भयो, अब यता त सडक बिहाको जग्गा छ कि होइन, अनि यहाँबाट ठ्याक्कै यो गेट छ नि, गेटतिर जोडिदिन्छ होइन,
गेटतिर होइन, यता पुलतिर, यता अफिसतिर, अफिसबाट चाहिँ जोडिन्छ।
यता यतातिर जोडिन्छ, यतातिर यता लगेर जोडिन्छ। भनेपछि यस्तो जस्तै अब यहाँको यो पुल अनि यहाँको टर्निङ सर्निङ नहुने भयो, सिधै अब यहाँबाट सिधा, अनि ठ्याक्कै त्यो टर्निङ ल ल
नआउनु सिधै यसै हुन्छ। त्यो टर्निङ माथिल्लो टर्निङमा भेट हुन्छ।
ठ्याक्कै यहाँ टर्निङ छ नि, हो त्यो टर्निङमै भेट्नु भयो। र अब चाहिँ हामी चाहिँ कमेन्टतर्फ लागौँ है त। हाम्रो सुक गुरुङले लेख्नु भएको छ डुम्रे टु बेसरको पनि देखाउनु पर्यो भनेर। अवश्य नै अब म डुम्रेदेखि बेसरसम्मको पुरै भिडियो पनि लिएर आउनेछु अब छिट्टै नै है, त्यो चाहिँ छिट्टै आउनेछ। र जय राईले लेख्नु भएको छ फुटपाथ बन्छ कि बन्दैन भनेर। र यो क्वेसन चाहिँ मैले पनि माथि क्वेसन गर्दाखेरि फुटपाथ बन्छ भनेर एन्सर आएको छ है यसको चाहिँ। र इन्द्र बरालज्यूले लेख्नु भएको छ नालीमा अब फोहोर नगर्नु, गर्न पनि नदिनु, आफ्नो ठाउँ आफैले सफा राख्नुपर्छ, सचेत नागरिकको परिचय दिउँ, नमान्नेलाई बहिष्कार लगायत कारबाही गर्नुपर्छ भनेर। र हजुरको कमेन्टको लागि एकदम धन्यवाद, हजुरले एकदम राम्रो कमेन्ट गर्नुभएको छ। र डुम्रेका मान्छेहरू एकदम एकदम बुझाकी र समाधान हुन्छ र उहाँहरूले आशा गरौँ उहाँहरूले फोहोर गर्नुहुन्न, उहाँहरूले आफ्नो ठाउँ सफा राख्नुहुन्छ अवश्य नै। अनि उहाँहरूले अरूलाई फोहोर गर्नु पनि दिनुहुन्न, फोहोर गर्नेहरूलाई कारबाही पनि गर्नुहुन्छ र नयाँ नीति नियमहरू पक्कै ल्याउनु होला यसको लागि पनि, किनकि अब हाम्रो यस्तो राम्रो बन्दैछ डुम्रे बजार होइन। ल दाइ धन्यवाद,
ल
thank you so much. ल साथीहरू, अनि जुन उता काम गरिरहनु भएको छ मेन ठाउँमा बिचतिर यो पाइलिङ मेसिनहरू भएको ठाउँमा उहाँहरू जाने बाटो चाहिँ यो जुन डोजर छ नि, हो यहाँ डोजर भएको ठाउँमा यो यता देखिएको छ नि, यो चाहिँ पुरै रोड थियो, यसरी उतासम्मै थियो, अनि त्यहाँबाट गएर यसरी उहाँ जानुहुन्थ्यो उहाँहरू चाहिँ।
तार्न लागेको सबै काम तारेर।
तर अनि आज रातिको पानीले भत्काइदियो भने त यो सबै, आज रातिको पानीले चाहिँ भत्काइदिएछ क्या त्यति भाग चाहिँ। अनि अहिले चाहिँ कामदारहरू चाहिँ डोजरले तारिदिएर राखेर
ए यो बाटो थियो यसरी।
यहाँबाट जानुहुन्थ्यो अरे उहाँहरू। अनि त्यति चाहिँ आज पानीले भलेर रहेछ क्या। अनि कामदारहरू बाटो कटेको हेर्नु कसरी कट्नु पऱ्यो अहिले। तर बनाइहाल्छ होला यति त के ठुलो कुरा, यहाँ त मेसिनहरू छैन,
त्यो हालिदिनु पाइप त्यहाँ राख्नु,
पाइप ल्याइसक्यो।
त्यहाँ पाइप
ए त्यो अब यहाँ हालिदिने।
पानीमा राख्नु।
खाना खाने त्यहीँभित्रै हो कि?
त्यहीँ पायो, त्यहीँ होला नि।
ए ऊ यसमा
कटेर
सुत्ने चाहिँ कहाँ उनीहरू चाहिँ?
कता कता बनाएको थाहै छैन।
ल आइपुग्यो अब यसरी, अब यताको लागि उता तारिदिने होला। डोजरले अब तार्ने काम भइरह्यो। हिजो राति पानी पऱ्यो नि त, त्यही भएर बाटो नि हिलामै छ।
हिँडेर गर्नु मिल्दैन।
अनि अब यो पाइप होइन त, यो देखिरहेको पाइप। ल अब चाहिँ यो पाइप चाहिँ पानीमा हालेर टेम्पोररी होइन, टेम्पोररीको लागि यो बाटो अब कामदारहरूलाई अब वारिपारी गर्न अनि डोजरहरू
टेम्पोररी।
मुनि पनि हाल्ने
मेसिनहरू वारिपारी गर्नलाई बनाउने यहाँ चाहिँ
त्यो गाडी छ ए
एउटा पाइप यहाँनिर हाल्नुभएको छ साथीहरू। जुम गरेर हेर्नुहोस् है, पानी बगिरहेको छ नि हो। अब त्यो जुन पारी देखिरहेको पाइप छ नि हो, त्यो चाहिँ यो खोला बगाएको ठाउँमा हाल्ने रे। त्यसले पुगेन भने अझ अरू पनि थप्नु पर्ने सिचुएसन आउन सक्छ।
रिक्स छ है काम गर्नु पनि।
पानी पऱ्यो भने त बन्दै भइहाल्यो नि त है।
रिक्स छ अब ढुक्क खुलायो।
पानी पऱ्यो भने भागेर
के महिनाभरि काम गर्छ, असर लगाएपछि सक्दैन। पानी बढेर आइहाल्छ, पुरै सामान आउँछ।
त्यही त नि, त्यो पहाड खन्ने काम पनि बन्द हुँदैछ होइन पानी बढेपछि
सबै काम बन्द हुन्छ।
पुलहरूमा।
के गर्ने नि त्यो पछि रहेछ।
ल साथीहरू, यहाँ चाहिँ अनौठो किसिमको मेसिन देखियो। अब यसको मिनिङ यो चाहिँ डोजरै होला यो, होइन त? डोजर होला कि लोडर होला यो? यसको नाम। ल साथीहरू, यसको नाम चाहिँ लोड अल रहेछ होइन, त्यहीँ लेखेको छ। हजुरहरूले भिडियोलाई पज गरेर जुम गरेर हेर्न सक्नुहुन्छ, LOADALL load wall भनेर। अनि यसको काम चाहिँ मेन चाहिँ यसले जुन सामानहरू हुन्छ नि तलको सामानहरू यसले चाहिँ माथि हाइटमा पुऱ्याइने रहेछ कि। जसरी क्रेन स्ट्रेचिङ हुन्छ नि, क्रेनको भित्रबाट निस्किँदै निस्किँदै आउँदै त्यो लामो लामो हुँदै गएर माथिसम्म पुग्छ नि होइन क्रेन, हो यस्तै यसको मेकानिजम पनि त्यस्तै रहेछ। यो यसले नि अनि यसको त्यो अगाडिको भागमा त्यो सामानहरू यसको भागमा सामान हालिदिएपछि यसले चाहिँ सर सर माथि एकदम हाइटमा जहाँ चाहिँ मान्छेहरूलाई सामान लान गाह्रो हुन्छ नि हो त्यहाँसम्म यसले चाहिँ आफै पुऱ्याउने रहेछ। ल अगाडि हेर्दै जानुहोस्, यहाँ यसले चाहिँ काम गरेको पनि देखाएको छु मैले।
पौडी खेल्नु जाने मान्छे त तरै जान सकिहाल्छ नि,
पौडी खेल्ने भनेको
त्यही फस्छु कि
गयो
जान सकिएन, फसेछ
ल यार, यो धरि फस्दो रहेछ,
हालिहाल्छ। सोधेर जुन धक्काले सिधै
कटिहाल्छ नि डोजरहरू त, कटे कटे।
त्यो
ल साथीहरू, हजुर देखिरहनु भएको छ यसको काम चाहिँ जुन छ अहिले यो फलामहरू यो चाहिँ माथि पुऱ्याउने काम रहेछ। मलाई पनि थाहा थिएन यसको बारेमा। यो त डोजर र क्रेनको मिक्सचर जस्तो रहेछ त है। एक्ज्याक्ट नाम चाहिँ के हो कुनै यसको?
खै के हो यस्तो नयाँ देखेको,
मैले नि आज देखेको।
मैले त देखाएको छैन।
मान्छेले घाँटी त गरेर हेरेको थिएँ। यसको काम चाहिँ रहेछ।
सजिलो है, एकैछिन मान्छे भित्र
ए मान्छेले तानिराख्नु
अझै माथि
त्यहाँ राख्नु
त्यो कामहरू नि केही नि बाँध्दैनन् क्या त है, यत्तिकै
त्यति खाँदै तानिदियो।
बानी परेको।
अहिले अलिकति तलै भएर होला है, तलै भएर होला। यो नि अझै माथि छ बनाउने हो यो।
कतिखेर त कति हालेका माछा आलन
सबै सानो सानो हुन् क्या त, बच्चाहरू हुन् क्या।
यो गाडी लैदियो यहाँ त बाटै लग्यो त हिपाएर हाल्न लाग्यो कि है त्यो।
होला
यिनीहरूले वर्षभरिको काम अब त माथि माथि आउँछ रहेछ।
होइन होला हो, ऊ त्यहाँ छ हेर्नु न। हजुर।
ल अहिले एक्सकेभेटरले चाहिँ यो मेसिनहरू र कामदारहरूलाई आवजात गर्ने बाटो यो जुन राति पानीले लगायो नि खोलाले, त्यो बनाउँदैछ है। अनि यो ह्यान्ड पाइप पनि आइहाल्छ। ल साथीहरू, हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गर्न नबिर्सिनु होला। केही गलत इन्फर्मेसन दिएको भएमा कि अथवा केही गल्ती बोलिएको भए मलाई कमेन्टमा सच्याइदिनु होला। अबको भिडियो चाहिँ कहाँको भिडियो लिएर आउने र कस्तो भिडियो लिएर आउने भनेर हजुरहरूले कमेन्ट गर्नुहोस्, म त्यही अनुसारको भिडियो ल्याउने कोसिस गर्दछु। हजुरहरूलाई भिडियोमा केही प्रश्न भए त्यो प्रश्न क्वेसन हजुरहरूले गर्न सक्नुहुन्छ, म हजुरहरूको कमेन्ट अवश्य रिप्लाई दिनेछु। मैले पछिल्लो भिडियोमा दुई चारवटा क्वेसनको रिप्लाई दिएको छैन, त्यो क्वेसन किनकि त्यसको एन्सर मसँग पनि छैन। मैले जुन मान्छेहरूलाई सोध्न पर्ने त्यो मान्छेहरूलाई मैले भेट्न सकिनँ र मैले आउने भिडियोमा अवश्य ती क्वेसनहरूको एन्सर भिडियोमा दिनेछु। र हजुरहरूको तर्फबाट केही सल्लाह सुझाव छ भने पनि त्यो पनि अवश्य दिनुहोला। ल यति भन्दै प्लिज हाम्रो भिडियोलाई लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला। त्यो सब्सक्राइब गरेर त्यो बेल आइकनको घन्टी ट्याङ्ग बजाइदिनु होला, किनकि हजुरहरूले बेल आइकनको घन्टी बजाउनु भयो भने हजुरहरूले हाम्रो कुनै पनि भिडियो मिस गर्नुहुने छैन। र अबदेखि चाहिँ म हजुरहरूको रिक्वेस्ट अनुसार डेली भिडियो लिएर आउनेछु हजुरहरूको रिक्वेस्ट अनुसार। र यति भन्दै अर्को भिडियोमा भेट्ने बाचाको साथै म यो भिडियो अब एन्ड गर्न चाहन्छु। हस्त धन्यवाद, जय नेपाल।